नमस्कार दर्शकवृन्द, महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको रास्वपा, कुलमान घिसिङ अनि बालेनको बीचमा संवाद भइराखेको छ, एकताको प्रयास भइराखेको छ। यो विषय अब मोडालिटी तयार गर्ने, कुन मोडलमा एकता गर्ने अथवा सहकार्य गर्ने त्यसको तयारीमा जुटिराखेका छन्। विशेष गरेर रास्वपा र देश विकास पार्टी, बालेन शाहको देश विकास पार्टी र रास्वपा अब यसको मोडल तयार पार्नतिर अगाडि बढिरहेका छन्। रास्वपाले त शिशिर खनाललाई त्यसको जिम्मा नै दिइसकेको अवस्था छ। हिजो साँझ एकपटक निर्णायक वार्ता गर्ने, रवि र बालेनले निर्णायक वार्ता गर्ने समझदारी जुटेको थियो। तर रास्वपाले जसलाई वार्ता र संवादका संयोजक तोकेको थियो, वैकल्पिक र नयाँ शक्तिहरूलाई जोड्नका निमित्त रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले अहिले बाहिर रहेको कारणले उक्त संवादलाई पर सारियो र अब बस्नका लागि मात्रै बसेर हुँदैन, अब निर्णायक रूपमा कुन कुन तहको 1 नम्बर विकल्प, 2 नम्बर विकल्प, 3 नम्बर विकल्पहरूसहित यसरी बस्ने, यो हुँदा यो, यो हुँदा यो, यो हुँदा यो भन्ने त्यो मोडल नै, मोडालिटी नै तयार गरेर बस्ने भन्ने तयारी स्वरूप हिजोको बैठक स्थगित गरियो र अब भोलि बस्ने तयारी छ र त्योभन्दा अगाडि नेताहरू आन्तरिक तयारीमा जुटेका छन्। के गर्न सकिन्छ, कुन मोडलमा एकता अथवा सहकार्य हुन सक्छ भन्ने विषयमा तयारी, आन्तरिक तयारीमा जुटिराखेको अवस्था छ। त्यसैगरी बालेन शाह र कुलमान घिसिङको बीचमा पनि हिजो रवि लामिछानेसँगको भेटघाटभन्दा अगाडि संवाद भएको थियो र उक्त संवाद पश्चात कुलमान घिसिङले भनेका थिए कि नयाँ र वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, एक हुन्छन्, एक भएरै छाड्ने हो, एक भएर अगाडि बढ्ने हो र नयाँ तरिकाले अगाडि बढ्ने हो भनेर उनले भनेका थिए र त्यसको नेतृत्व भने उज्यालो नेपाल पार्टीले गर्छ भनेर उनले भनेका थिए। हो, वास्तवमा झगडा भनेको केन्द्र कुन हो भन्नेमा हो, यो तीनवटै शक्तिका बीचमा र त्यसमा पनि विशेष गरेर बालेन र रविको बीचमा। रास्वपा भन्छ, केन्द्र त रास्वपा हो, रास्वपामा सबै आउनुपर्छ, हामीसँग रास्वपा नाम पनि छ, घन्टी चुनाव चिन्ह पनि छ र हामीसँग देशव्यापी सङ्गठन पनि छ। अनि बालेन भन्छन्, बालेनको समूह भन्छ कि बालेनको लोकप्रियता छ अनि वैकल्पिक र नयाँ शक्तिहरूलाई जोड्ने मूलको रूपमा, केन्द्रको रूपमा बालेन रहन्छन्। रास्वपामा गयो भने त बालेनको समूह त विलय हुन्छ, विलय भएको अर्थ लाग्छ। त्यहाँ विलय हुनका निमित्त जाने भन्दा पनि जुन पार्टी अहिले बालेनले निर्वाचन आयोगमा दर्ता गराएका छन्, देश विकास पार्टी, त्यसलाई नै केन्द्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने बालेन समूहको अडान रहेको बुझिएको छ। यतापट्टि कुलमान घिसिङ पनि उज्यालो नेपाल पार्टी यसलाई नै केन्द्र बनाउनुपर्छ भन्ने अडानमा रहेको बुझिएको छ। यसरी यी तीनवटा शक्तिहरू एक हुन पनि खोजिराखेका छन् र तीनवटै शक्तिहरूले आफूलाई केन्द्रको रूपमा स्थापित गर्न खोज्दा ठ्याक्क अन्तिम कुरा भने, अन्तिम टुङ्गो भने लागिसकेको छैन। त्यसैगरी कुलमान घिसिङले बालेन शाहसँग भेटघाट पश्चात उज्यालो नेपालले केन्द्रीय भूमिका निर्वाह गर्छ र नयाँ शक्तिहरू मिलेर जानुपर्छ, नयाँ र वैकल्पिक शक्तिहरू मिलेरै जाने हो भनेर बोलेका थिए। उनले थप के के भने यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
यो सरकारले चुनाव गर्ने हो, फागुन 21मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसैले आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु।
अर्को विषय भनेको एकातर्फ नयाँ र वैकल्पिक भनिएका शक्तिहरू मिल्न खोजिराखेका छन्, ध्रुवीकृत हुन खोजिराखेका छन्। नयाँ ध्रुवीकरण नेपालको राजनीतिमा प्रारम्भ भइराखेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस भन्ने पार्टी छ जुन आन्तरिक अलमल र विवादमै रुमल्लिएर थला परेर बसेको छ। त्यसैले 2 महिना त यो पार्टीले महाधिवेशन चुनावभन्दा अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवादमै बितायो र अहिले पनि त्यही विवादमा रुमल्लिएर बसेको छ। देउबा समूहले हुन्छ त्यसो हो भने निर्वाचन अगाडि नै महाधिवेशन गरौँ न त भनेर एउटा मिति घोषणा गर्ने काम त गर्यो, त त्यसमा काम भने भएन, त्यसमा सहयोग भने भएन। जुनसुकै मूल्यमा नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने अडानमा दुईजना महामन्त्रीहरू देखा परेका छन्। होइन, पुरानै नेतृत्वले नेतृत्व गरेको निर्वाचनमा जानुपर्छ र तत्पश्चात महाधिवेशन गर्नुपर्छ भन्ने भित्री आशय देउबा समूहमा देखा पर्छ र बाहिर उनीहरू सम्भव भए महाधिवेशन गर्ने, नभए महाधिवेशनका कार्यक्रमहरू बीचमै स्थगित गरेर बाँकीका महाधिवेशनका प्रक्रियाहरू चुनावपछि थाल्ने भनेर उनीहरू तर्क गरिराखेका छन्। स्वार्थ स्पष्ट छ, कुरा स्पष्ट छ कि यो दुईटा समूह टकरावको स्थितिमा छन् र बीचमा बसेका देखिएका छन्। र शेखर कोइराला, उसो त शेखर कोइराला पनि नियमित महाधिवेशन हुनुपर्छ तर चुनाव अघि हुनुपर्छ भनेर भनिराखेका थिए, तर उनले मझधारको बाटो समाएका छन्। महामन्त्रीहरूको तर्क छ कि यदि नियमित महाधिवेशन समयमा हुन सकेन भने विशेष महाधिवेशनको कोर्स बाँकी नै छ, त्यतातिर अगाडि बढ्छ पार्टी भनेर उनीहरूले भनिराखेका छन्। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका एकजना महामन्त्री विश्वप्रकाश शर्माले म चुनाव लड्दिनँ भनेर घोषणा गरेका छन्, जबकि झापा एकबाट उनको एकल नाम सिफारिस भएको छ प्रतिनिधि सभा उम्मेद्वारका लागि।
र अर्का महामन्त्रीले एउटा कन्डिसन राखेका छन्, त्यो भनेको यदि निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशन भएन भने म पनि चुनाव लड्दिनँ। उनले पनि घोषणा गरेका छन्। उसो त योभन्दा पहिला नै 5-6 जना नेपाली काङ्ग्रेसका नेताहरूले हामी चुनाव लड्दैनौँ भनेर घोषणा गरिसकेको अवस्था छ।
विश्वप्रकाश शर्मा 70मा पनि विश्वप्रकाश, 74मा पनि विश्वप्रकाश, दुईचोटि हारेको, 79मा सबैको साथले जितेको, तीनचोटि भइसक्यो।
हजुर।
अब चौथोचोटि पनि मै लड्नुपर्छ भन्ने छैन।
छैन,
को लड्न चाहने हो साथीहरू, मुद्दा मामिला विकास निर्माण दुःख सुख नागरिक बिचमा पुग्नुहोस् है तपाईँहरू सबै भनेर मैले भनेको थिएँ। र अहिले भर्खरै पनि सर्वसम्मत सिफारिस गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। तर एउटा मान्छे चाहिँ सांसद भएपछि अथवा अलिकति बलियो पोजिसनमा पुगेपछि उसले त्यो क्षेत्र लिएपछि जिते पनि उसको, हारे पनि उसको, बाँचुन्जेलसम्म उसको भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत छ भनेर मैले चाहिँ 1 2 3 4 भन्ने सिस्टमकै प्रस्ताव गरेको थिएँ।
गलत छ।
एकपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री भने जस्तै सांसद पनि एउटा मान्छे सधैँ लडिरहनुहुन्न, पालो दिनुपर्छ अरूलाई भनेर यसपालि झापा एकका लागि मैले त्यसैले के भनेको छु भने अरू साथीहरू को उम्मेदवार बन्न चाहनुहुन्छ, इच्छुक साथीहरू अगाडि आउनुहोस्, म उम्मेदवार बन्दिनँ, तपाईँहरूलाई सघाउँछु, साथ दिन्छु भनेर भनेको आएको छु।
अहिले हजुरको शेरबहादुर।
समय कम रह्यो, 16 दिन बाँकी छ। 16 दिनमा क्रियाशीलको काम अलिकति सकिने क्रममा छ, त्यो सकिसकेर अनि 6-7वटा तहको गर्नु छ।
हजुर हजुर
त्यस कारणले गर्दै गर्दा अहिले हामीले चाहिँ प्रस्ताव गरेका छौँ महामन्त्रीहरूले, सभापति समेत बसेको बेला, कार्यवाहक सभापति हामी महामन्त्रीहरू बसेको बेला पनि हामीले के भनेका छौँ भने अहिले 7 प्रदेशको निर्वाचन छैन होइन, प्रदेश सरकारको, त्यसकारण प्रदेश अधिवेशन गरेर नगर्दा पनि फरक पर्दैन।
हजुर। छैन, फरक पर्दैन,
पालिका, स्थानीय पालिकाको चुनाव पनि छैन, त्यसकारण त्यो पालिकाको नेतृत्व पनि त्यही राख्दै गर्दा, 7 प्रदेशको त्यही राख्दै गर्दा फरक पर्दैन।
छैन। हजुर, फरक पर्दैन।
त्यसकारण क्रियाशील सकेपछि वडाको अधिवेशन गरौँ।
हजुर
वडाको अधिवेशन गरेपछि क्षेत्रीय प्रतिनिधि आउनुहुन्छ, त्यो क्षेत्रीय प्रतिनिधि साथीहरूले सहभागी भएर क्षेत्रीय अधिवेशन 165वटा गरौँ।
हजुर
त्यो क्षेत्रीय अधिवेशन गरिसकेपछि त्यहाँबाट छानिएको महाधिवेशन प्रतिनिधिहरूबाट केन्द्रीय महाधिवेशन गरौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो प्रस्तावमा पनि छलफल भइरहेछ।
हजुर
त्यो प्रस्ताव नै अहिलेको लागि उत्तम विकल्प हो, किनभने महाधिवेशन गरेरै महाधिवेशन मार्फतबाट नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ एउटा अठोट अभियान सङ्कल्प लिएर जानु छ।
हजुर हजुर
त्यसकारण महाधिवेशन गरेर जाँदै गर्दा काङ्ग्रेसको राष्ट्रव्यापी रूपमा नयाँ मनोबल बढ्छ, काङ्ग्रेसका प्रतिको नयाँ भरोसा बढ्छ।
हजुर
प्रश्न महाधिवेशनबाट को आउने भन्ने मात्रै होइन, प्रश्न महाधिवेशनबाट देशलाई काङ्ग्रेसले के सन्देश दिने, नयाँ विश्वास जागृत कसरी गराउने भन्ने हो।
हजुर।
त्यो दिशामा हाम्रो प्रयास छलफलहरू भइरहेको। फागुन 21 को निर्वाचन वातावरण बनाउने कर्तव्य सरकारको हो।
ठ्याक्कै भन्नुपर्दा
सबै राजनीतिक दलहरूको सहभागिता संलग्नता हुनुपर्छ। तपाईँहरूले सम्झिनुभयो भने तपाईँहरूले नै छाप्नुभएको समाचार, नक्खुबाट अस्तिको आन्दोलनको बेलामा भागेको एउटा कैदीले ठमेलमा साथी मारेको सुन्नु पनि होइन, एउटा अर्को जेलबाट भागेको मान्छेले काभ्रेमा श्रीमती मारेको सुन्नु पनि भने सरकारले पनि त्यो सुन्यो होला नि।
हजुर
भन्नुको मतलब जेलबाट भागेका कैदीहरू फिर्ता गराउनतिर लाग्नु पर्यो, सक्नु पर्यो। हतियार जो फिर्ता भएका छन्, हतियार जो गएका छन्, बाहिर गएका छन्, त्यसलाई फिर्ता ल्याउनु पर्यो।
भन्नाले
चुनावको लागि अनुकूल वातावरण बनाउने कर्तव्य सरकारको, दलहरूले चुनावको वातावरण बनाउन साथ पनि दिने हो। तर फागुन 21मा चुनावको वातावरण बनाउन सकिने अवस्था भएन भने सबैले सर्वपक्षीय समझदारी गरेर यही सरकारले नै वैशाखतर्फ निर्वाचन लिएर जाँदै गर्दा यो सरकारलाई साथ दिएर जाने मनोविज्ञान बनाउनुपर्छ।
84 हुन्छ।
यद्यपि तपाईँको 84 त कसरी 83वटा साल बिचमा फेरि सिँगै गायब गरिदियो भने त मार्छ नि त हौ।
हजुर
त्यस कारणले गर्दै गर्दा निर्वाचनको लागि वातावरण राम्रो बन्दा फागुन 21मा चुनाव होइन भने फागुन 21को चुनाव वैशाखमा सार्दैमा पहाड खस्दैन, आकाश खस्दैन। त्यो सारेर जाने प्रक्रियामा जाँदै गर्दा मधेसको 19 गतेको होली पनि सकिन्छ। हिमालमा हिउँमा प्रचार गर्न नसकिरहेको ठाउँमा त्यहाँ पनि अनुकूल वातावरण बन्छ होइन।
हजुर।
कैदीहरू फिर्ता ल्याउने कुरो, हतियार फिर्ता ल्याउने कुरो बन्छ। नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक दल निर्वाचनमा आउँछु भनेर घोषणा गरिसकेको छैन, उसलाई पनि त्यसबिचमा ल्याउने अवस्था बन्छ। नागरिक पङ्क्तिमा हर्षोल्लासको बिचबाट बन्न सक्छ। त्यसकारण फागुनभन्दा वैशाख राम्रो हो। वातावरण भने फागुनमा गरौँ, बनाउन सकिएन भने वैशाखमा गरौँ। मैले त खुलेआमै प्रस्ताव गरेको छु।
वास्तवमा यो अनौठो दृश्य देखा परेको छ। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू मिल्नका निमित्त निरन्तर वार्ता र संवादमा छन्। यिनीहरू मिल्न सक्छन् सक्दैनन् आफ्नो ठाउँमा छ। मिले भने एउटै दल पनि हुन सक्छ, मिलेनन् भने तिनवटा पनि हुन सक्छ अथवा दुईटा पनि हुन सक्ने सम्भावना त्यत्तिकै छ। कसरी अगाडि बढ्छन् नयाँ दलहरू, त्यो नयाँ शक्तिहरू कसरी अगाडि बढ्छन् त्यसको प्रतीक्षा रहनेछ। तर नेपाली काङ्ग्रेस बेहिसाबले रुमल्लिएको छ आन्तरिक विवादमा। आफ्नै घरमा आगो लगाउने, आफ्नै घर भत्काउने प्रयासमा नेपाली काङ्ग्रेसका नेताहरू छन्। एक थरी अगाडि बढाउँ भन्छन्, अर्को थरी ठ्याक्क बाटो भत्काउने काम गर्छन्। एक थरीले बाटो बनाउन खोज्छन्, अर्का थरीले भत्काउने काम गर्छन्। फेरि यो पार्टी जेनजी आन्दोलनका दौरान सबैभन्दा ठुलो दलको हैसियतमा सरकारमा सहभागी थियो। नेतृत्व एमाले गरेको थियो र एमाले सबैभन्दा धेरै प्रहारको निशानामा पनि पर्यो। तर नेकपा एमाले त्यो अवस्थाबाट उठेर तङ्ग्रिसकेको छ, महाधिवेशन गरिसकेको छ। पार्टीका मतदाताहरूले कस्तो नेतृत्व चयन गरे, कस्ता पदाधिकारीहरू ल्याए, कस्ता केन्द्रीय सदस्यहरू ल्याए, त्यो पार्टीको कुरा होला। अब पार्टीले पत्याएका नेताहरूलाई जनताले पत्याउँछन् पत्याउँदैनन्, जनताको कठघरा अझै बाँकी नै छ। तर कम्तीमा नेकपा एमाले महाधिवेशनको चरण पार गरेको छ र तङ्ग्रिएको छ। आफ्ना नेता कार्यकर्ताहरूलाई के गरौँ र कसो गरौँ भन्ने अवस्थामा रहेका, किम कर्तव्य विमूढ अवस्थामा रहेकाहरूलाई समेट्ने काम गरेको छ। यो नेकपा एमालेका लागि ठुलो उपलब्धिको कुरा हो। तर सँगैको नेकपा एमालेसँग पनि नेपाली काङ्ग्रेसले पाठ सिक्न सकेन, जसको कारणले अनावश्यक रूपमा विवादै विवादबाट गुज्रिराखेको अवस्था छ र महाधिवेशन हुने कि नहुने अलमलमा अहिलेसम्म पनि छ। मिति त तोकिएको छ तर अलमल बाँकी नै छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एउटा सूत्र दिए, एउटा मोडल बताए। त्यो भनेको अहिले वडा र क्षेत्रीय महाधिवेशन गरौँ, वडाको गरौँ अनि क्षेत्रको गरौँ र त्यसपछि सिधै केन्द्रमा जाउँ, पालिका, जिल्ला र प्रदेशलाई स्किप गरौँ, यो तीनवटा स्टेपहरूलाई स्किप गरौँ। तत्पश्चात केन्द्रको महाधिवेशन गरिसकेपछि निर्वाचनमा जाउँ र तत्पश्चात पालिकाको, जिल्लाको र प्रदेशको महाधिवेशन गरौँ, यो मोडलमा काम गरौँ भनेर उनले बोलेका छन्। तर देउबा समूह भने यसमा सहमत भइसकेको छैन, प्रक्रिया पुर्याएर अगाडि बढ्नुपर्छ भनिराखेको छ।
मेरो प्रस्ताव वडाको अधिवेशन गरौँ, वडाको अधिवेशनबाट क्षेत्रको प्रतिनिधि आउँछ, क्षेत्रको अधिवेशन गरौँ र क्षेत्रको अधिवेशनबाट केन्द्रीय महाधिवेशन गरौँ। प्रदेश क ख, पालिका, जिल्ला र 7वटा प्रदेशको अधिवेशन आम निर्वाचनपछि गर्न सकिन्छ। यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको सन्दर्भमा बकाइदासँग गर्न पाइन्छ। यो भएको छ कि छैन, बकाइदा भएको छ। अघिल्लो पटकै हामीले अधिवेशन हेऱ्यौँ, 14 महाधिवेशन हेऱ्यौँ भने थुप्रै जिल्लाको अधिवेशनहरू हामीले कहिले गरेको हो भने हामीले केन्द्रीय महाधिवेशनपछि गरेको हो। हामीले प्रदेशको अधिवेशनहरू पनि केही प्रदेशको अधिवेशनहरू हामीले केन्द्रीय जस्तो उदाहरणको लागि सुदूरपश्चिमको अधिवेशन, उदाहरणको लागि मध्य प्रदेशको अधिवेशन हामीले केन्द्रीय महाधिवेशनपछि गरेको। जिल्लाको अधिवेशनपछि पनि केन्द्रीय महाधिवेशनपछि गरेका छौँ। महाधिवेशन एउटै अवस्थामा मात्र हुँदैन, 165 निर्वाचन क्षेत्रको महाधिवेशन प्रतिनिधि आएन भने हुँदैन, बाँकी रहेकोलाई महाधिवेशन रोक्दैन। त्यसैले अब अधिवेशन गर्ने समयको दबाब छ, तर होइन प्रत्येक तह गर्नै पर्छ, विधानले भनेको छ, तलमाथि गर्नु हुँदैन भनेर भनेको चाहिँ अधिवेशन नगरौँ भनेर भनेको। त्यो भएकोले गर्दाखेरि अहिले जारी भइरहेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट मैले त आजै गरौँ भनेको, नभए भोलि पर्सिभित्रमा कि यो संसदीय कार्यतालिका हामीले मान्यौँ भनेदेखि पनि अधिवेशन गर्ने वातावरणतिर हामी गयौँ, जसले गर्दाखेरि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा हाम्रो अधिवेशन हुन्छ। होइन यो संसदीय कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि यो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कङ्ग्रेस पार्टीले गएका यतै बितेका 1-1.5 महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन, अब फेरि आलटाल गर्ने कुरा हुँदैन। अधिवेशन यदि हामीले यसरी नियमित अधिवेशन गरेर जाँदैनौँ भनेर भन्यो भने विकल्प एकदम खुला छ। पार्टीको साथीहरूले यहाँ माग राख्नुभएको छ बकाइदासँग, त्यो पनि विधानले नै भनेको छ, विशेष अधिवेशन गर्ने, विशेष अधिवेशनबाट अधिवेशनले गर्ने निर्णय गर्ने। यदि अहिले हामी अधिवेशन गर्न सक्दैनौँ भन्ने हाम्रो कुरामा जान्छ भने, तर हामी अझै पनि के भनिरहेका छौँ भने सबै साथीभाइले ठिक ढङ्गले काम गर्ने हो भने हामीसँग छोटो समयमा गर्न सक्छौँ। तर के कुरा चाहिँ अब मन्जुर छैन भने हामी अधिवेशनको कुरा आलटाल गर्ने, गर्दै जाउँला भन्ने, हेर्दै जाउँला भन्ने, यसै गर्दै जाउँ भनेर भन्ने, त्यो गर्ने कुरा मन्जुर छैन। विधानको मस्यौदाको समिति बनेको छैन। अधिवेशनका लागि बनाउनु पर्ने कुनै अरू बाँकी रहेका कामहरू, अधिवेशनको लागि बनाउनु पर्ने तयारी समिति, अधिवेशनको लागि चाहिने अरू प्रतिवेदन लेखन समितिहरू, जे जति कुराहरू गर्नुपर्ने हो त्यो केही पनि कुराहरू नगरिकन खालि कार्यतालिका बनाइदिएर क्रियाशीलको काम लगाइदिएर अनि त्यो क्रियाशीलको काम चाहिँ महामन्त्रीको जिम्मामा छ, गर्नुपर्ने तल जिल्ला क्षेत्रहरूले छ, जिल्ला र क्षेत्रहरूबाट कामहरू सम्पन्न हुन नसकेको कुराको भारी बोकाइदिएर चाहिँ अधिवेशन त गर्न खोजेको अधिवेशन भएन भनेर गर्ने यो छलछाम गर्ने कुरा यो स्वीकार्य हुँदैन।
हो, यस्तो विवादमा छ नेपाली काङ्ग्रेस। यो अवस्थामा नयाँ र पुराना दलहरूको राजनीति रणनीति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। एउटा अर्को विषय भनेको एकातर्फ दलहरू आन्तरिक विवादमा बेहिसाब रुमल्लिएको अवस्था छ, त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस भन्नुपर्छ रुमल्लिएको छ। नयाँ शक्तिहरू एकीकृत हुने, ध्रुवीकृत हुने प्रयत्नमा छन्। नेपाली काङ्ग्रेसका एकजना महामन्त्री विश्वप्रकाश शर्माले त निर्वाचनको मिति वैशाखमा सारौँ भनेर प्रस्ताव पनि गरिसकेका छन्। सम्भवतः यो नेपाली काङ्ग्रेसको महाधिवेशनको र निर्वाचनको समयको चापको कारणले पनि उनले त्यो प्रस्ताव गरेका हुन सक्छन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिले सरकारको नेतृत्व गरिराखेकी पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्की वाक्क दिक्क भइसकेको देख्न सकिन्छ उनका अभिव्यक्तिबाट। सुशीला कार्की प्रधानमन्त्री भएर वाक्क दिक्क भइसकिन् र सत्ता हस्तान्तरणका लागि उनी एकदम हतारोमा छिन् भन्ने कुरा उनका अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। त्यसैगरी उनले पछिल्लो पटक आँसु नै खसालेकी छन्। एकातर्फ जेन्जीहरूको किचकिच, अर्कोतर्फ राजनैतिक दलका नेताहरूको किचकिच, यो किचकिचबाट उनी कुन हदसम्म दिक्क भएकी छन् भन्ने कुराको दिकदारी पनि प्रस्तुत गरेकी छन् आँसु नै खसालेर। र अर्कोतर्फ देश बङ्गलादेश नहोस्, लामो द्वन्द्वको चपेटामा नफसोस् भन्ने चिन्ता पनि उनले जाहेर गरेकी छन्।
बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ, किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोध्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेन्जीहरू हुनुहुन्छ, अनि ऊ अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ। बङ्गलादेश चाहिँ मुलुक नहोस्, किनभने नेपालीहरूले जीवनभरि दुःखै पाएका छन्, अति दुःख पाएका छन्, नेपालीहरूको विकास भएको छैन।
परिवर्तनका लागि नभेटेरै होला, सबै विदेशिएका छन्, सबै उभेका छन्। त यो परिस्थितिमा फेरि पनि यहाँ यस्तै किसिमको चाहिँ माराकाट भयो भनेदेखि त फेरि त के होला। त्यस कारण चाहिँ त्यो बङ्गलादेश चाहिँ नबनोस् भन्ने मलाई लागेको। अब अहिलेको अवस्था हो भने सबै नेपालीहरूले मैले देखेको चाहिँ एउटै कुरो हो, त्यो के हो भने यो संसदमा आउने छानिएर आउने सांसदहरू इमान्दार हुनु पर्यो, इमान्दार सांसदहरू हुनु पर्यो, उनीहरूले मुलुकलाई हाँक्नु पर्यो। अब अहिले म देख्छु आफै, मैले अब भन्न तिमी बस्दा चाहिँ त्यस्तो भयो, अरू बस्दा चाहिँ थिएन भन्ला नि, अब त्यो होइन। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन।
अहिलेको राजनीतिको चित्र यही तीनवटा घटनाहरूले प्रष्ट रूपमा बताइराखेको छ कि देश कुन अवस्थामा छ, पार्टीहरू कुन अवस्थामा छन्, पुराना शक्तिहरू कुन अवस्थामा छन् र नयाँ शक्तिहरू कुन अवस्थामा छन् अनि अहिलेको सरकार कुन अवस्थामा छ। दर्शकवृन्द, यो अवस्थामा राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।